व्यवस्थापकीय क्षमतामा अभिवृद्धि हुनेछ। पेसागत जीवन शुभ रहने देखिन्छ। अघि बढाएका कामहरूबाट लाभ मिल्ने देखिन्छ। दाम्पत्य जीवनमा कटुता आउनेछ। शेयर बजारबाट भने मेष राशिहरूका लागि आज गुमाउनु पर्ने अवस्था रहेको रहेछ। राशिफलले सुरुमै लोदर लायो। वृष राशि आँटिलो स्वभाव हुने भएकाले जोखिमले भरिएका विषयमा निर्णयहरू गर्न मन लाग्नेछ। पेसागत जीवनमा आफूभन्दा माथिका बोसहरूसँग झैझगडा र मतभेद उत्पन्न हुन सक्नेछ। बोली कडा हुने हुँदा ध्यान दिनुहोला। शेयर बजारमा अपेक्षाकृत सोचे जस्तो लाभ नभए पनि घाटा हुने छैन। यति भयो, यस्तो कुरो मिलिगयो नि। मिथुन राशि पेसागत क्षेत्रमा आफूले खेलेको भूमिकाको उच्च कदर हुनेछ। व्यापार बिजनेसमा पनि लाभ प्राप्त हुने देखिन्छ। आर्थिक पक्ष सबल हुने हुँदा यसले आत्मविश्वास बढाउनेछ। स्वास्थ्य समस्याका कारण केही ऊर्जाको अभाव हुनेछ। मिथुन राशिका लगानीकर्ताका लागि आज शेयर बजारबाट जे किने पनि सर्किट लाग्ने अवस्था देखिएको छ भन्ने कुरो आयो। कर्कट राशि रमाइलो र रसिक स्वभावको व्यक्तित्व हुने हुँदा अरूको मन जित्न सकिने देखिन्छ। पेसागत जीवनबाट आम्दानी हुने देखिन्छ। साथीभाइको विश्वास आर्जन हुनेछ। बोली प्रभावकारी रहने हुँदा अरूको मन जित्न सकिनेछ। शेयर बजारबाट भने पैसो कमाउन सकिने दिन रहेको छ। सिंह राशि पेसागत जीवनमा सुधार आउने देखिन्छ। आर्थिक चुनौतीहरूमा आफन्तहरूको साथ हुनेछ। जितमा पनि हारमा पनि एकै खालको स्वभाव रहनेछ। सामाजिक जीवनको छविमा कमी आउने देखिन्छ। शेयर बजारबाट भने पैसो छाप्न सकिने दिन रहेको छ। कन्या राशि राम्रो गर्न खोज्दा खोज्दै पनि अरूले सोचे सो अनुरूप ग्रहण गर्ने छैनन्। समय केही चुनौतीपूर्ण चलिरहेकाले धैर्यताका साथ अघि बढ्नुहोला। आर्थिक सन्तुलनमा गडबडी पैदा हुँदा दबाव सिर्जना हुनेछ। शेयर बजार भने औसत खालको रहेको छ। तुला राशि मनमा बेचैनीको अवस्था विद्यमान रहने हुँदा उत्साहको कमी रहनेछ। पेसागत जीवन द्वन्द्वबाट गुज्रनु पर्नेछ। धेरै बोल्ने बानीले काम बिग्रनेछ। भविष्यप्रतिको चिन्ता बढी लिँदा मनमा डर र भयले सताउनेछ। शेयर बजारबाट भने आंशिक लाभ मिल्ने देखिन्छ। वृश्चिक राशि आर्थिक पक्ष सन्तुलित रहनेछ। पेसागत जीवनमा उन्नति प्रगति हुनेछ। ठुला बडा मानिसहरूले विश्वास गर्ने हुँदा इज्जत बढ्न पुग्नेछ। खर्च केही बढ्न जाँदा बचतको अवस्था भने न्यून हुनेछ। परिवारमा किचलो रहनेछ। शेयर क्षेत्र भने अनुकूल रहने देखिन्छ। धनु राशि मनोबल कमजोर हुँदा ससाना विषयमा पनि मनमा भय उत्पन्न हुन जानेछ। परिवारमा शान्तिपूर्ण वातावरण बन्न सक्ने देखिएको छ। कमाइमा पनि भारी गिरावट देखिँदा आर्थिक दबाव सिर्जना हुनेछ। तर शेयर बजारबाट भने खासै क्षति बेहोर्नु पर्ने अवस्था देखिएको छैन। मकर राशि आँटेका कामहरूमा मेहनत धेरै तर त्यसको नतिजा ढिला गरी थोरै मात्र आउने देखिएको छ। खराब मानिसहरूको सङ्गत त्याग्नेतर्फ विचार गरेमा उत्तम हुने देखिन्छ। अध्ययन अध्यापनतर्फ रुचि जाने छैन। शेयर बजारबाट पनि लाभ मिल्ने देखिँदैन। कुम्भ राशि पेसागत जीवन सहज बन्ने देखिन्छ। पदोन्नति हुने वा थप जिम्मेवारी मिल्ने देखिन्छ। सृजनशील स्वभाव हुने हुँदा कल्पनात्मक सृजनशीलतामा मन केन्द्रित हुनेछ। आर्थिक रूपमा सहज अवस्था रहनेछ। शेयर बजारबाट भने गुमाउनु पर्ने छ भन्ने कुरो आयो। अब उहाँले गुमाउनु पर्ने छ भन्ने बित्तिकै एकजना सरले चाहिँ आज फटाफट किन्नुहुन्छ, उहाँले ठ्याक्कै उल्टो गर्छु भन्नुहुन्छ। मीन राशि आरोप प्रत्यारोपको अवस्था आउने देखिएको छ। पेसागत जीवनमा सन्तुलन बिग्रन जानेछ। आर्थिक अवस्था भने सन्तुलित नै रहनेछ। परिवारमा तनावपूर्ण वातावरण रहने हुनाले मानसिक अशान्ति आउने देखिन्छ। निन्द्रामा समस्या देखिने र मनमा तनाव छाइरहनेछ भने मीन राशिमा लगानीकर्ताहरूको लागि आज शेयर बजारबाट नोक्सानी बेहोर्नु पर्नेछ भन्ने कुरो आयो। शेयर राशिफलका आधारबाट लगानी नगर्नु हुन यहाँहरूलाई अनुरोध गर्दै म बिदा हुन चाहन्छु। राजु सर, तपाईँ तयारी होइन भने एउटा समाचार पढ्छु, होइन भने तपाईँको घन्टी बजोस्। मैले मेरो कुरो यहीँ सकेँ।
फेरि पनि नमस्कार, स्वागत छ सबैजनालाई लतबारको शेयर, अर्थ र राजनीतिक समाचारमा। ढिलो गरी कार्यक्रम सुरु भए पनि लगभग विप्लवजीले आफ्नो समय अनुसार नै आजको दिन राशिफल, पञ्चाङ्ग लगायतका समाचारका शीर्षकहरू पढेर सक्नुभयो। अब करिब करिब आधी घण्टाका लागि हुनेछन् मसँग विभिन्न पत्र पत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन् भने बाँकी उत्तरार्धतर्फ यहाँहरूले च्याट बक्समा लेख्नुभएका कमेन्टहरू, कवि अर्जुन परालजीको कविता सँगै राष्ट्र ब्याङ्कका इन्डिकेटरहरू पनि हामी हेर्ने कोसिस गर्नेछौँ भन्दै एकदमै ढिलो नगरिकन सुरु गर्छु अनलाइन खबरको आजको पहिलो खबर। प्रधानमन्त्री ओली अमेरिका भ्रमण सकेर आज स्वदेश फर्किँदै भन्ने समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका भ्रमण पूरा गरी आज स्वदेश फर्किँदै हुनुहुन्छ। उहाँ आज अपराह्न 4 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्ने कार्यक्रम छ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन प्रधानमन्त्री ओली असोज 4 गते न्युयोर्क जानुभएको थियो।
त्यहाँ पुगे लगत्तै विभिन्न छलफलमा भाग लिनुभएका ओलीले असोज 10 गते महासभालाई सम्बोधन गर्नुभएको थियो। न्युयोर्कमा रहँदा साइडलाइन वार्ता समेत भएका थिए भन्ने खबर उल्लेख गरिएको छ। मृत्युको पूर्व योजना भन्ने शीर्षकको एउटा लेख छ। यो लेख्ने व्यक्तिको नाम हो डाक्टर रविन्द्र समीर। मृत्युको पूर्व योजना, केही पढ्छु केही हरफहरू। यो खबर सुनेर म स्तब्ध भएको छु। मलाई तिम्रो मृत्युमा विश्वास लागेको छैन। राम्रो मान्छे ईश्वरको पनि प्रिय हुँदो रहेछ। तिमीसँगका पलहरू अब स्मृतिमा मात्रै रहे, तिम्रो स्वर्गमा बास होस्। हामीले दैनिक यस्ता पंक्तिहरू पढ्ने तथा सुन्ने गरेका हुन्छौँ। हामीलाई थाहा छ हरेक जीवित प्राणी जन्म, वृद्धि, क्षय र मृत्युमा रूपान्तरण हुन्छ। मृत्यु जीवनको सबैभन्दा कटु र अनिवार्य सत्य हो। जसरी सूर्य, चन्द्रमा र सत्यलाई कसैले छेक्न सक्दैन, त्यसै गरी मृत्युलाई कसैले पनि टाल्न सक्दैन। अर्बौं वर्षदेखि जन्म र मृत्युको चक्रमा सृष्टि चलिरहेको छ, तर पनि हामीले यो कटु सत्यलाई आत्मसात गरेका हुँदैनौँ। तसर्थ हाम्रो लागि मृत्यु जहिले पनि अप्रत्याशित र असामयिक हुन्छ। हामीले जीवनका हजारौं पाटाको अध्ययन गरेका हुन्छौँ, जीवन विज्ञान पढेका हुन्छौँ, तर हामीले मृत्युको बारे छलफल गर्न समेत डर मान्छौँ। हामी मध्ये अधिकांशले मृत्यु विज्ञान पढेका हुँदैनौँ भनेर सुरु गरिएको छ। धेरै लामो छ यो अनलाइन खबरको लेख हो डाक्टर रविन्द्र समीरको मृत्युको पूर्व योजना भन्ने शीर्षकको। ओमानमाथि नेपालको सहज जित भन्ने यो T20 खेलकुद खबर छ। नेपालले त्रिकोणात्मक T20 I सिरिजमा ओमानलाई 37 रनले हराएको छ। क्यानाडा भ्रमणमा रहेको नेपालको टोलीको यो पहिलो जित हो। 177 रनको लक्ष्य पछ्याएको ओमान 19.1 ओभरमा 139 रनमा अलआउट भएको छ। ओमानका सोएब खानले 39 बलमा 4 चौका र 2 छक्का सहित सर्वाधिक 45 रन बनाएका थिए। रफी उल्लाह 12 बलमा 1 चौका र 4 छक्का सहित 35 र प्रतीक अथबले 15, खालिब कैलले 11, कस्तो अप्ठ्यारो नाउँ रहेछ, गर्दै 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 2-2 रनमा आउट भएका थिए। नेपालका करण केसीले 4 ओभरमा 36 रन खर्चेर 3 विकेट लिए। गुलशन झाले 2.1 ओभरमा 14 रन खर्चेर 2 विकेट लिएका थिए। कुशल भुर्तेलले 2, रिजन ढकाल, दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेले 1-1 विकेट लिएका थिए भनेर बल्ल यत्रो दिनपछि एउटा चाहिँ गेम जितेछन्। सासूलाई सक्दिनँ, बुहारीलाई राख्दिनँ, नेपालको बानी पहिलेदेखिको हो। कार्यवाहकले सम्हाल्न नसकेको विपद भन्ने शीर्षकको अर्को खबर छ। जल तथा मौसम विज्ञान विभागले 7 असोजमै बुलेटिन जारी गरे पनि भोलिपल्टदेखि 12 असोजसम्म सातै प्रदेशमा वर्षाको सम्भावना रहेको भन्दै उच्च सतर्कताका लागि सूचित गर्यो। मौसमविदले नेपालभरि यो मनसुन अवधिकै भीषण वर्षाको सम्भावना औलाउँदै बिहिबारदेखि आइतबारसम्म 56 जिल्लालाई रेड जोन अर्थात् अति जोखिम क्षेत्र भनेर उच्च सतर्कता अपनाउनु पर्ने बतायो। यो सूचना तिनै तहका सरकार, सुरक्षा संयन्त्रदेखि विपद व्यवस्थापन हेर्ने निकायले नपाएका पनि होइनन्, तर विपद पूर्व जारी जति तयारी गर्नुपर्थ्यो त्यति भएको देखिएन। सरकारी संयन्त्रले पुरानै काम चलाउ शैलीमा तयारी थाल्यो। बिहिबार रातिदेखि पानी भीषण पर्न थालेको थियो, तर सरकारले शुक्रबार नदीको सतह बढेको देखेपछि मात्रै काठमाडौँमा छुट्टै रात्रि बस चलाउन रोक लगायो अनि नदीको तटीय क्षेत्रमा रहेकाहरूलाई सतर्कता अपनाउन अलर्ट म्यासेज पठायो। त्यस बेलासम्म विपदसँग जुझ्न अबेला भइसकेको थियो भनेर ती विपदका फोटोहरूसहित यो अनलाइन खबर लेखिएको छ। कार्यवाहकले सम्हाल्न नसकेको विपद भन्ने शीर्षकको यो खबर थियो। वास्तवमै यो कुरा त जायज पनि हो, अनुभवै छैन के त्यो। कसले भन्दै थियो वडा अध्यक्ष बनाउनुलाई ल र म कार्यवाहक प्रधानमन्त्री बनाइदिएँ भनेर। धेरै भन्दा पनि हुन्न, गाह्रो छ हिजो आज। गृहको समीक्षा समन्वयमा चुक्यौँ भनेर बल्ल गृहमन्त्रीले स्वीकारेछन्। हेर्नुहोस्, गृह मन्त्रालयको विपद तयारी तथा प्रतिकार्य कमान्ड पोस्टले 5 दिन अघि 11 र 12 असोजमा अत्याधिक वर्षाको सम्भावना रहेको भन्दै पूर्व तयारी बैठक राखेको थियो। मौसम पूर्वानुमान महाशाखाको विवरण अनुसार 8 साउनमा बैठक बसेपछि विपद पूर्व तयारी तथा प्रतिकार्य शाखाले ट्राभल एडभाइजरीको खाका तयार गरेको थियो। 2 दिनपछि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सूचना जारी गर्दै हिमाली र पहाडी जिल्लाका 2 दिन राज्यकालीन बस नचलाउन आग्रह गर्यो। धान नकाट्ने, काटिसकेको भए तत्काल थन्काउनेदेखि खोज उद्धारका लागि तिनवटै सुरक्षा निकाय एवं स्वयंसेवक तयारी अवस्थामा राख्न भनियो। पूर्व तयारी र प्रतिकार्य गर्ने साझेदार संस्थाहरू जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्था समितिसँग समन्वय गरेर अलर्ट रहने भनियो भनेर। के अरे लास्टमा गएर मान्छे मरे चिरिप्प राजमार्गमा। यहाँ एक दुईटा समाचार छन्, पुरै भावविह्वल समाचारहरू छन्, के भन्ने गरिसाध्य छैन, सुनिसाध्य छैन। लगातार दोस्रो वर्ष विद्युतमा बाढी पहिरोको वितण्डा 5 अर्बको क्षति भनेर भनिएको छ। यो समाचार पनि छ, अरूतिर पनि छ, यसलाई अन्तबाट लिउला। शीर्षक मात्रै पढियो। सरकारको नालायकीले काठमाडौँ मुगलिन सडकमा अकल्पनीय क्षति भनेर त्यो झ्याप्ले खोला कि भ्याप्ले खोला हो के नामको खोला हो, त्यसमा मान्छेहरू त्यत्रो मान्छे मरे, बडो समस्या छ। यही हो अब समाचार कति पढ्ने, एउटै समाचार हिजो अस्तिदेखि पुरा भाइरल छ। हेर्दा हेर्दै नक्कु खोलाले बगायो लग्यो घर भन्ने शीर्षकको रहेछ अर्को खबर। र त्यो खण्डहर बनेको त्यो बस्ती र नक्कु खोलाले चिरिप्प पारेको स्थिति देखाइएको छ फोटोमा। घरमाथिको समाज घर बास पाए पनि दर्शन लिम्बूलाई रातभर निद्रा लागेन। छेउको नखु खोलाको सुसाई घटेको पनि थिएन। आइतबार बिहानै उठेर झन्डै 2 दशक अघिदेखि देख्दै आएको टहरोमा आँखा झुलाए। त्यहाँका खण्डहर बाहेक घर बन्नु बाँकी केही थिएन। आमा र बहिनीसँग लामो समयदेखि त्यही ठाउँमा बसेर कुखुरा सुँगुर लगायत पालेर आयार्जन गरिरहेका लिम्बूको परिवार शुक्रबार मध्यरातको आएको बाढीले सबै बगाएर लगिदियो भनेर हेर्दाखेरि त्यो खण्डहरमा पुरै भूत बङ्गला साबित भएको छ। त्यो नखु खोलाको आसपासमा भएका, करिडोरको आसपासमा भएका घरहरू सबै चिरिप्प भएर छ। यो फोटो हेऱ्यो भने भावविह्वल हुने स्थिति छ। हुन त खोलालाई लर एउटा कुलोमा छेउतिर दुईतिर रिटेनिङ वाल तानेर खोलालाई साँगुराएपछि खोलाले के बाँकी राख्दो। ज्यान त जोगियो, अब जिउने कसरी? यो स्थलगत रिपोर्टहरू आएको छ। यो अनलाइन खबरले पनि लेखेको छ। आज धेरै खबरहरू छन् अनलाइन खबरमा। 3 दिनपछि उद्धार गरिएकी यात्रु भन्छन् दुधे बच्चा च्यापेर भाग्दै बाँचे भनेर ती सानो बच्चा काखमा दुधे बच्चा नेपाल आर्मीले काखमा लिँदै गरेको फोटोसहित यो खबर पनि अनलाइन खबरले लेखेको छ। र नेपाल आर्मीले त्यो उद्धार गर्दै गरेका फोटोहरू पनि विभिन्न अनलाइनहरूमा देख्न पाइएको छ। फेक अडियो उत्पादन गर्ने तिमल सिन्हालाई 6 महिना कैद सजाय भनिएको छ। यो सर्वोच्च अदालत, कान्तिपुर, अन्नपूर्ण पोस्ट र यो न्युज ग्यालेक्सी टेलिभिजनहरूलाई जस्तो लाग्छ। ती टेलिभिजनहरूको लफडा छ। कुन टेलिभिजन र हरूको मैले ठ्याक्कै भन्न जानिनँ। सर्वदलीय बैठकमा सरकारलाई सुझाव, ढिलाइबाट सिकेर उद्धार, राहत र पुनर्निर्माणमा लागौँ भनेर हिजो सर्वदलीय बैठकमा भएको निर्णय कुरोहरू थियो। भोलि आउन बाँकी छ। अब रासोपाले भन्यो छविलाल जोशी पक्राउ प्रक्रिया सङ्गत भएन। ओहो, ल यिनीहरूलाई पनि पठाउनु पर्ने कस्तो। राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्व डीआईजी छविलाल जोशी पक्राउप्रति चिन्ता व्यक्त गरेको छ। आइतबार बसेको केन्द्रीय समितिको बैठकमा सहकारी प्रकरणबारे विस्तृत छलफल नभएको नेताहरूले बताएका छन्। संसदीय छानबिन समितिको प्रतिवेदनको भन्दा अन्य विषयमा बढी कुरा भएको कार्यवाहक महामन्त्री कविन्द्र बुढाथोकीले जानकारी दिएका छन्। बैठकपछि प्रतिक्रिया दिने क्रममा नेताहरूले गोर्खा मिडियामा मिडियाका तत्कालीन सञ्चालक जोशीलाई पक्राउ गर्दा सरकारको नियत सफा नभएको बताए। लु ए हो र, त्यति धेरै पढाइ छन्, जान्नेलाई छान्ने भने राम्रै जान्ने रहेछन्। कर्जामा बढी कहर, सरी ऊर्जामा बढी कहर, 1100 मेगावाट उत्पादन रोकियो, 2.5 अर्बको क्षति भनिएको छ। यो त अब ठ्याक्कै लिस्ट आएको छैन, कतै भेटियो भने पढौँला। अब 2.5 अर्बको क्षति र 1100 मेगावाट उत्पादन रोकियो भनिएको छ। शेयर बजार 2464 अङ्कमा झऱ्यो। हाइड्रोपावर समूहमा बाढीको असर भनिएको छ। साताको पहिलो दिन आइतबार पनि शेयर बजार घटेको छ। अघिल्लो दिनको तुलनामा 22.36 अङ्क घटेसँगै नेप्से परिसूचक 2464 अङ्कमा झरेको हो। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिनको तुलनामा अघिल्लो दिन 4 अर्ब 84 करोड कारोबार भएकोमा आज 4 अर्ब 5 करोडमा कारोबार कुम्चियो। 46 कम्पनीको मूल्य बढ्दा 193 घट्यो भने 5 को स्थिर रह्यो। यस दिन हाइड्रो पावर व्यापार र हाइड्रो पावर उल्लेख घटेका छन्। व्यापार 2.97 र हाइड्रो पावर 2.36 प्रतिशतले घटेका छन्। देशमा पछिल्लो समयको बाढी पहिरोले केही हाइड्रो पावर आयोजनामा क्षति पुगेपछि समग्र सेक्टरलाई नै यसले असर परेको देखिन्छ। ब्याङ्किङपछि यो समूह बजारको दोस्रो शक्तिशाली समूह हो भनेर भनियो। सबैभन्दा धेरै मूल्य घट्ने अप्पर साङ्गे हाइड्रो पावर को मूल्य 10% घटेको छ। अप्पर हेवा खोलाको 9.1, मकर जितुमाया सुरीको 8.8, पाँचतार पावरको 8.2, नेपाल फाइनेन्सको 7.2, माउन्टेन हाइड्रो नेपालको 7.2, पिपुल्स पावरको 6.8 प्रतिशतले मूल्य घटेको छ। विन नेपाल लघुवित्तको मूल्य 6.5 प्रतिशतले बढ्यो। इङ्गो हाइड्रो पावरको 5.4ले बढ्यो। एनर्जी इन्सुरेन्सको 4.5 प्रतिशतले बढ्यो। सोनापुर सिमेन्टको 4.1 प्रतिशतले बढ्यो। कारोबार रकमको आधारमा energy insurance, CDBD hydro power, अपी power, Himalayan reinsurance, Shivam cement क्रमशः अगाडि रहे। यो हिजोको कारोबारलाई आधार मानेर नयाँ अनलाइन खबर लेखेको खबर हो। अब जान्छु म विशालतर्फ। अब विशालको आजको पहिलो खबर छ, सर्वदलीय बैठक, अवरुद्ध बाटोहरू तत्काल खुलाइने, सहुलियत पसल सञ्चालनको व्यवस्था मिलाइने भनेर 9 बुँदे निर्णय भएको रहेछ। त्यो 9वटा बुँदा सरसर्ती लेखिएको छ। यो गरिने गरिने गरिनेछ गरिनेछ, यो गरिनेछ त नेपालमा सुनेको थुप्रै भयो। बिमा कम्पनीलाई चुक्ता पुँजी बढाउने बाटो खुल्यो। दुईवटाले हकप्रदको अनुमति पाएपछि 7वटा सेवनको पाइपलाइनमा छन् भनिएको छ। बिमा कम्पनीहरूलाई पुँजी वृद्धि गर्ने बाटो खुलेको छ। नेपाल बिमा प्राधिकरणले जीवन बिमा कम्पनीहरूलाई 5 अर्ब र निजी बिमा कम्पनीहरूलाई 2.5 अर्ब रुपियाँ चुक्ता पुँजी पुर्याउन निर्देशन दिएको थियो। प्राधिकरणको निर्देशन बमोजिम अधिकांश बिमा कम्पनीहरूले पुँजी वृद्धि प्रयोजनकै लागि भए पनि हकप्रदको बाटो रोजेका थिए। तर नेपाल धितोपत्र बोर्ड सेवनमा लामो समयसम्म स्थायी अध्यक्ष नियुक्त नहुँदा धितोपत्र निष्कासनको प्रक्रिया रोकिएको थियो। जस बमोजिम विभिन्न कम्पनीहरूको आइपिओ, एफपिओ, हकप्रद लगायतका धितोपत्र निष्कासन अनुमति गर्न पाएका छैनन्।
बिमा कम्पनीहरूले हकप्रद जारी गर्न सेवनमा निवेदन दिए पनि लामो समयसम्म अनुमति पाएका थिएनन्। हकप्रद जारी गर्न नपाएपछि प्राधिकरणले तोकेको चुक्ता पुँजी समेत समयमा बढाउन नसकेका थिए। हाल धितोपत्र बोर्डमा अर्थ मन्त्रालयको प्रतिनिधि अध्यक्षको रूपमा महेश बराल छन्। लामो समयदेखि धितोपत्र निष्कासनको अनुमति माग्दै बोर्डको पाइपलाइनमा रहेका कम्पनीको फाइल अगाडि बढाउने बरालले बताएका छन्। कम्पनीको वित्तीय अवस्था हेरेर स्वीकृतिका लागि प्रक्रिया अघि बढाउने बरालले बताएका थिए। त्यस बमोजिम आज मात्रै दुईवटा बीमा कम्पनीहरूले हकप्रद निष्कासनको लागि धितोपत्र बोर्डबाट अनुमति पाएका छन्। तसर्थ अब हकप्रद निष्कासनको अनुमति माग्दै बोर्डको पाइपलाइनमा रहेका बीमा कम्पनीहरूको लगातार हकप्रद निष्कासनको बाटो खुल्नेछ र पुँजी वृद्धिको प्रक्रिया समेत अघि बढ्नेछ। बीमा कम्पनीहरूमध्ये सबैभन्दा पहिला हकप्रदको अनुमति माग्ने Life Insurance Corporation of Nepal लिमिटेडले कायम चुक्ता पुँजीको 88.45% हकप्रद जारी गर्न बोर्डबाट अनुमति पाएको छ। कम्पनीले 1 बराबर 0.88 अनुपातमा राइट सेयर जारी गर्नेछ। कम्पनीले 2 अर्ब 34 करोड 68 लाख रुपियाँ बराबरको 2 करोड 34,68,000 किता हकप्रद सेयर निष्कासन गर्नेछ। कम्पनीको बिक्री प्रबन्धकमा नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङ रहेको छ। हकप्रद पश्चात कम्पनीको चुक्ता पुँजी 5 अर्ब रुपियाँ पुग्नेछ। यससँगै अब अन्य बीमा कम्पनीहरूले पनि हकप्रद निष्कासनको अनुमति पाउने देखिन्छ। दुई कम्पनीले अनुमति पाएपछि यस्तै एनएलजी इन्सुरेन्सले पनि 66% हकप्रद जारी गर्न अनुमति पाएको छ। कम्पनीले अब 10 बराबर 6.6 अनुपातमा अर्थात् के हो 10.0.66 होला, यो के भन्यो 6.6 अनुपातमा अर्थात् 96 करोड 31 लाख रुपियाँ बराबरको 96,31,220 किता हकप्रद सेयर जारी गर्नेछ। कम्पनीको बिक्री प्रबन्धकमा लक्ष्मी सनराइज क्यापिटल रहेको छ। हकप्रदपछि कम्पनीको चुक्ता पुँजी 2.5 अर्ब रुपियाँ पुग्नेछ। यो सँगै अन्य बीमा कम्पनीहरूले पनि हकप्रद निष्कासनको अनुमति पाउने देखिएको छ। दुई कम्पनीले अनुमति पाएपछि अब बोर्डको पाइपलाइनमा 7वटा बीमा कम्पनीहरू छन्, जसमा 4वटा निर्जीवन र 3वटा जीवन बीमा कम्पनीहरू छन्। जीवन बीमातर्फ कुन कुन छन् भनेर हेऱ्यौँ भने 3वटा कम्पनी बोर्डको पाइपलाइनमा छन्। Sun Nepal Life, Asian Life र प्रभु महालक्ष्मी लाइफ छन्। तिनीहरूले पुँजी बढाउने बाटो हकप्रद रोजेका छन् भनिएको छ। सन नेपालले 1 बराबर 0.27 अनुपातमा हकप्रद निष्कासन मागेको छ भनिएको। त्यस्तै एसियन लाइफले पनि पुँजी वृद्धिको लागि 1 बराबर 0.42 अनुपातमा चुक्ता पुँजीको 42% हकप्रद सेयर जारी गर्न बोर्डसँग अनुमति मागेको छ। त्यस्तै प्रभु महालक्ष्मी लाइफले पनि 1 बराबर 0.17 अनुपातमा 17% हकप्रद सेयर जारी गर्ने अनुमति मागेको छ। निर्जीवनतर्फ हेऱ्यो भने निर्जीवनतर्फ 5वटा कम्पनी रहेका छन्। एनएलजीले अनुमति पाइसकेको छ भने 4वटा कम्पनी बोर्डको पाइपलाइनमा छन्। नेको इन्सुरेन्सले चुक्ता पुँजीको 25% छ, प्रभु इन्सुरेन्सले चुक्ता पुँजीको 50% छ, नेपाल इन्सुरेन्सले चुक्ता पुँजीको 40% छ भने युनाइटेड अजुरले चुक्ता पुँजीको 15% सेयरको लागि बोर्डमा अप्लाई गरेका छन् भन्ने कुरा आयो। पुनर्बिमा कम्पनीतर्फ पनि हिमालय रिको हकप्रद आउँदै भनिएको छ। हाल दुईवटा पुनर्बिमा कम्पनी नेपालमा सञ्चालित छन्, नेपाल री र हिमालयन री। प्राधिकरणले एक वर्षभित्र अर्थात् 2081 माघ महिनासम्म नेपाल र हिमालयन रीलाई 20 अर्ब चुक्ता पुँजी पुर्याउन भनेको छ। पुँजी वृद्धिको योजना दुई पुनर्बिमा कम्पनीलाई पेश गर्न निर्देशन दिए पश्चात हिमालयन इन्सुरेन्सले भने बोनस सेयर बाँडेर हकप्रद निष्कासनको योजना पेश गरेको छ। हिमालय री इन्सुरेन्सले गत आर्थिक वर्षको मुनाफाबाट 4% दरले 40 करोड रुपियाँ बराबरको बोनस सेयर वितरणपछि हकप्रद जारी गर्ने योजना बनाएको छ। बोनस पश्चात कायम हुने चुक्ता पुँजीको 10 अर्ब 40 करोड रुपियाँबाट कम्पनीले 1 बराबर 0.80 अनुपातमा अर्थात् 80% हकप्रद निष्कासन गर्ने निर्णय गरेको छ। सेवरमा अप्लाई पनि गरेको छ। लु यति भयो, कति पढ्ने हो। नेप्सेको सपोर्ट जोनमा भने tweezer bottom volume dry up हुनुलाई कसरी बुझ्ने, जसमा क्यान्डलस्टिक चार्टहरू देखाइएको छ। दुईवटा क्यान्डल एकै ठाउँमा बनेका छन् र दुईटैको लो एउटै हाराहारी देखाएर ट्विजर बटम भनेर देखाउन खोजिएको छ। समाचार अगाडि बढ्छ। साताको पहिलो कारोबार दिन बजार करिब 22 अङ्कले गर्दा कारोबार जम्मा 2 अर्ब 5 करोड मात्रै भएको छ। यो कारोबारको असर 24 गते पछिकै, असार 24 गते पछिकै कम हो। असार 24 गते जम्मा 4 अर्ब 57 करोड कारोबार भएपछि बजारले बुल ट्रेड समातेको थियो। आज भएको कारोबार भदौ 2 गते भएको 30 अर्ब कारोबारको उच्च कारोबार पछिकै सबैभन्दा कम हो। बजारलाई क्यान्डलस्टिकबाट निहाल्दा दुई दिने क्यान्डलस्टिक चार्टमा सपोर्ट जोनमा ट्विजर बटम बनेको छ। हेर्नुहोस् तस्बिरमा। यो पनि बजारले रिभर्सलको सङ्केत लिन सक्ने देखिन्छ। पछिल्ला 4 कारोबारमा बजारले 2438 बिन्दुमा दुई पटक टेस्ट गरेर फर्केको छ। भोल्युम र कारोबार घटेको छ, यसले बिक्री दबाव घट्दै गरेको बुझिन्छ। मनी फ्लो इन्डेक्समा पनि बजार बुलिस डाइभर्जेन्स नै देखिएको छ। म्याग्दी र यसका हिस्टोग्रामहरू फिक्का र छोटा छोटाहरू हुँदै गएका छन्। पिभोट मार्फत निहाल्दा बजार नजिकको सपोर्ट क्रमशः 2405, 2324 र 2205 बिन्दुमा रहेको छ भने बढेमा क्रमशः 2525, 2605 र 2725 बिन्दुमा प्रतिरोध रहेको छ भनिएको छ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो गरिएको हिसाब किताब चाहिँ किन बेच भनेको चाहिँ होइन भनेर अन्तिममा उहाँहरूले लेख्नु भएको छ।
भन्दै अब जाउँ ग्राउन्ड जिरोतर्फ। अब जाउँ ग्राउन्ड जिरो। यो 20 सालको ग्राउन्ड जिरो हो। ग्राउन्ड जिरोका लगानीकर्ताहरू बीच बाढी पहिरोको चर्चा, घटेको बजारमा यस्तो छ रणनीति भन्छन्, यो दसैँमा खसी होइन फर्सी भनेर भनिएको छ। ब्रोकर हाउसमा डिस्प्ले बोर्ड अगाडि न्युरी मुन्टी नलाएर डिस्प्ले बोर्ड राताम्मै भएको डिस्प्ले बोर्ड एउटा मात्रै कम्पनी हरियो रहेछ, अरूमा कि राताम्मै। अर्जुनजीले लेख्नुभएको खबर हो। खबर अगाडि बढ्छ। सधैँको सातो जस्तै आज पनि हामीले विभिन्न ब्रोकर हाउस पुगेर लगानीकर्ताको विचार बुझ्ने कार्यलाई निरन्तरता दिएका छौँ। आज भेटेका धेरै लगानीकर्ताले देशभर आएको बाढी पहिरो, दसैँ र शेयर बजारमा आफ्नो योजनाबारे वार्तालाप गरेको पाइयो। सबैभन्दा पहिले आज हामीले ज्ञानेश्वर स्थित सुमेरु सेक्युरिटिज ब्रोकर नम्बर 39मा पुग्यौँ। आज बिहान बजार खुलेदेखि नै एकहोरो घटिरहेको थियो। आज जलविद्युत क्षेत्रमा बढी बिक्री दबाव परेको थियो। ब्रोकर हाउसमा भेटेका केही लगानीकर्ताले राजधानीमा तरकारीको मूल्य निकै आकाशिएको समेत चर्चा गरे। एक लगानीकर्ताले भन्दै थिए, शेयर भाउ घटेको घटै छ, बाहिर तरकारीको भाउले आकाश छुन लागिसक्यो, यो दसैँमा त खसी होइन फर्सी पनि किनेर खान नसकेला जस्तो छ। उनीसँगै स्वर मिलाउँदै अर्का लगानीकर्ताले भन्छन्, बजार घटेर खसीको सट्टा कुखुरामा खानु पर्ला कि भनेको फर्सी पनि खान नसकिने भयो। यसै ब्रोकरमा भेटेका केही महिला लगानीकर्ताले भने बजार घटेकोमा अन्यल देखिए, नेता बोले पनि बजार घटेको घटै, बाढी पहिरो आए पनि घटेको घटै, जे जसरी पनि बजार घटेकै छ, एक महिला लगानीकर्ताले भन्छन्। उनले बजार बढ्दा पनि सबै बोल्ने तर घट्दा कोही पनि नबोलेको आरोप लगाउँछिन्। यस बेलासम्म दिनको 12 बजिसकेको थियो। बजार करिब करिब 43 अङ्कले घटेर पुनः माथिको उकालो लाग्दै थियो। यहाँबाट हामी नक्सलमा रहेको सनी सेक्युरिटिज ब्रोकर नम्बर 42 तर्फ लाग्यौँ। त्यहाँ भने धेरै खासै लगानीकर्ता थिएनन्। यसै ब्रोकरमा भेटेका केही लगानीकर्ताले बजार असोज 15 गतेदेखि बढाउने खेलाडीको रणनीति रहेको चर्चा गर्दै थिए। यसै ब्रोकरमा भेटेकी एक महिला लगानीकर्ताले भन्छन्, मेरो चिन्जानमा धेरै ठुला खेलाडी लगानीकर्ता छन्, म त 3000मा नै बेचेर निस्केको हो। उनले थप्दै भनिन्, मेरो जानकारीमा आए अनुसार ठुलाले सेयर किनेका छैनन्, अब मङ्गलबारदेखि बजार पस्ने तयारी भएको छ। ओहो, यस्तो पुरै ढ्याङ्ग्रो पिटेर भन्न थालेछ ठुला लगानीकर्ताले नि। उनले साना लगानीकर्ताले किनेर बजार नबढ्ने दावी गर्छिन्। लौ हेर्नुहोस्, आजको कारोबार बजार बढ्न अब ठुला नै बजार पस्नुपर्छ, त्यसैले अब बजार 15 गतेदेखि नै बढ्छ। उनले भन्छन्, यसै ब्रोकरमा भेटिएका अन्य पुरुष लगानीकर्ता पनि उनको विचारमा सहमत देखिए। त्यस बेलासम्म दिनको 1 बजिसकेको थियो। त्यहाँबाट हामी नयाँ broker Sun Securities broker number 64मा पुग्यौँ। त्यहाँ पनि लगानीकर्ताको उपस्थिति खासै थिएन। त्यहाँ भेटेका केही लगानीकर्ताले भन्दै थिए, अहिले पैसा हुनेले मजाले सेयर किन्दा हुन्छ, सेयरका मूल्य निकै घटेका छन्। यस बेलासम्म बजार एकपटक घटेर फर्किँदै थियो। हामी त्यहाँबाट NASA securities stock broker number 58मा पुग्यौँ। त्यहाँ पनि पहिले जस्तो लगानीकर्ताहरू देखिँदैन थिए। बजार बढ्दा भिड लाग्ने यस ब्रोकरमा केही लगानीकर्ता निराश मुद्रामा ल्यापटप लिएर बसिरहेका थिए। त्यस बेला दिनको 2 बजिसकेको थियो। बजार सामान्य अङ्कले बढेको थियो, तर लगानीकर्ताहरूमा बजार बढ्नेमा कुनै विश्वास भने थिएन। यसै ब्रोकरमा भेटिएका एक लगानीकर्ताले भन्छन्, बजार अब त घट्न पुग्यो होला भनेर बजार पसियो साथी हो। हामी पसेपछि पनि किनेको सेयरमा 50 रुपियाँभन्दा बढी नोक्सानी भइसक्यो। उनीसँगै बसेका लगानीकर्ताले उनलाई साथ दिँदै भन्छन्, यो बजार निकै तनावपूर्ण रहेछ, किनेपछि बढेन भनेर तनाव, बेचेपछि घटेन भनेर तनाव। उनले हाँस्दै थप्छन्, यस्तो तालले त सेयर बजारमा लगानी गर्नेहरूको आयु 10 वर्ष कम हुन्छ जस्तो छ। आज 2 बजेपछि एकपटक बजार बढेको बजार अन्त्यमा भने धानिन सकेन। नेप्से परिसूचक आज 22 अङ्कले घटेर बन्द भयो भनेर लेख्नु भएको छ अर्जुनजीले। सम्हाल्ने र निखार्ने कोसिस गर्दै हुनुहुन्छ, अलि सलल्ल बगाइदिए हुन्थ्यो भन्ने मेरो कामना हो। अब कामना भन्दा भन्दै कामना सेवा विकास ब्याङ्कको समाचार आएको छ। कामना सेवा विकास ब्याङ्कको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन रहेछ, हेर्नु होला। जसको 7% बोनस सेयर र 5% नगद लाभांश समेत गरी, नगद लाभांश कर समेत गरी कुल 12% लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन हो। असोज 15 गते एक दिनका लागि बुक क्लोज गर्ने निर्णय गरेको छ भन्ने कुरो आयो भने असोज 30 गते आयोजना हुने ब्याङ्कको 18औं वार्षिक साधारण सभामा पारित गरी सेयरधारलाई उक्त लाभांश वितरण गरिनेछ। ल दसैँ अगाडि नै त्यो 5% कर तिरेर बाँकी रहेको पैसा आउने भयो खातामा। नकु खोलाले बगाएका दुईजनाको ज्यान जोगाएका टणिकलाललाई महालक्ष्मी विकास ब्याङ्कले रु 1 लाख सहितको सम्मान गर्यो भनेर ड्याममै भुइँ ब्याङ्कमै बोलाएर 1 लाख रुपियाँको चेक, कदरपत्र र खादामाला लगाएर स्वागत गरेको रहेछ। हेर्नुहोस्, ती घर बगाएकालाई पनि गरिदिएको कति राम्रो हुन्थ्यो हेर्नुहोस्। भन्दै भन्दै हामी जान्छौँ यो नेपाली पैसाको खबरतिर। कामना सेवा विकास ब्याङ्कको समाचार त पढिहालियो भर्खरै। मान्डु हाइड्रो पावरको साधारण सभा आज लाभांश प्रस्ताव पारिँदै उता खोलाले बगाएको छ। आज साधारण सभा रहेछ, हेर कस्ता बेलामा साधारण सभा परो, त्यो समोसा पनि नुनिलो हुने भयो हेर्नुहोस्।
मान्डु हाइड्रो पावरको वार्षिक साधारण सभा आज असोज 24 गते 14 गते बस्दैछ। सभा नेपाल ब्याङ्क्वेट नयाँ बजार काठमाडौँ बिहान 10 बजे सुरु हुनेछ। सभाले गत वर्षको नाफाबाट शेयरधारीलाई 12% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गर्नेछ। 80-81 को सञ्चालन समितिको वार्षिक प्रतिवेदन, वास्तव नाफा नोक्सान लगायतका विषयमा छलफल हुनेछ। यस्तै आर्थिक वर्ष 81-82 का लागि लेखापरीक्षकको नियुक्ति र गरी पारिश्रमिक निर्धारण गर्ने योजना पनि छ। साधारण सभा तथा लाभांश प्रयोजनको लागि कम्पनीले भदौ 31 गते नै बुक क्लोज गरिसकेको छ। तसर्थ भदौ 30 गतेसम्म कायम शेयरधारीले मात्र सभामा भाग लिन र लाभांश हात पार्न सक्नेछन्। यो कामना मान्डु हाइड्रो पावरको कुरो हो। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सले कहिले गर्दैछ बुक क्लोज, शेयरधारीलाई बोनस भनिएको छ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सले असोज 23 गते वार्षिक साधारण सभा बस्ने भएको छ। सभा अमरपाली ब्याङ्केट भाटभटेनी काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ। सभा कम्पनीले आगत आर्थिक वर्षको नाफाबाट 10% बोनस सेयर कर प्रयोजनको लागि 0.526% लाभांश वितरण गर्ने प्रस्ताव पेश गर्नेछ। कम्पनीले यसअघि घोषणा गरेको 17% हकपर सेयरलाई परिमार्जन गरी बोनस सेयर वितरणपछि कायम हुने पुँजीबाट 7% हकपर मात्र जारी गर्ने प्रस्ताव पेश गर्नेछ। ल, अघि हामीले पनि 17 भनेर पढेका थियौँ, 17बाट यो बोनस सेयर 10 गएपछि अब 7 मात्रै गर्ने रे भन्ने कुरो आयो प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको कुरो। यसपछि हामी जान्छौँ अर्को बाढीको वितण्डा, 20 जलविद्युत आयोजनामा असर, नेप्सेमा सूचीकृत कुन कम्पनीमा पुग्यो क्षति भनिएको छ, जसमा केकेएचसी, मान्डु र एमकेएचएल भनेर कोड गरिएको छ। सूचीकृत आयोजनामा पनि क्षति भनिएको छ। इपालले उपलब्ध गराएको तथ्याङ्क अनुसार नेप्सेमा सूचीकृत 3 जलविद्युत आयोजनामा क्षति पुगेको छ। बाढी क्षति पुर्याएको 3 सूचीकृत जलविद्युत आयोजनामा माईखोला हाइड्रो पावर, खानीखोला जलविद्युत र मायाखोला जलविद्युत रहेका छन्। सगरमाथा जलविद्युत कम्पनीद्वारा प्रविधि 9.6 मेगावाटको माईखोला जलविद्युत आयोजनामा इलाममा रहेको छ। यो आयोजनाको बाँध र प्रसारण लाइनमा क्षति पुगेको इपालले जनाएको छ। यस्तै ललितपुरमा रहेको खानीखोला जलविद्युत आयोजनामा 2 मेगावाटको पावर हाउस डुबेको छ। साथै प्रसारण लाइनको टावर ढलेको, स्विच यार्डमा क्षति, ड्याम र हेडरेस टनेलमा क्षति, पहुँच मार्ग धेरै ठाउँहरूमा छेदविच्छेद भएको छ। उक्त आयोजनाको करिब 10 करोड रुपियाँ बराबरको क्षति भएको इपालले जनाएको छ। यस्तै मायाखोला जलविद्युत आयोजनाको 14.9 मेगावाटको सङ्खुवासभामा रहेको छ। यसको बाँध र पहुँच मार्गमा क्षति पुगेको छ। उक्त आयोजनामा करिब 2 करोड रुपियाँ बराबरको क्षति पुगेको छ। बाढी पहिरोले क्षति पुर्याएका आयोजनाको असर, आयोजनाको सेयर भाउमा कस्तो प्रभाव भनेर थप लेखिएको छ। हिजो के के भयो भनेर। कुन जलविद्युत आयोजनामा कति क्षति पुग्यो? 1 मान्डु हाइड्रो पावर प्रवर्धित 22 मेगावाट क्षमताको बागमती सानो जलविद्युत आयोजनाको मकवानपुर पावर हाउस पूर्ण रूपमा डुबेको। माउन्टेन हाइड्रो नेपालद्वारा प्रवर्धित 22.1 मेगावाट क्षमताको तल्लो हेवाखोला जलविद्युत आयोजनाको 5 थरमा गत वर्षको बाढीबाट पनि प्रभावित पावर हाउस यो पालि पनि डुबानमा परेको। पाँच थर पावरद्वारा प्रवर्धित 14.9 मेगावाटको हेवाखोला जलविद्युत आयोजना पाँच थरमा गत वर्षको बाढीले क्षतिग्रस्त आयोजना पुनर्निर्माण सकेर सञ्चालनमा आउनै लाग्दा पुनः क्षतिग्रस्त। यो पाँच थर पावर त दुर्दशै लाग्यो, यता लिटिल एन्जल डुब्ने, उता पाँच थर पावर डुब्ने, यीलाई पनि गाह्रो छ हेर्नुहोस्। साहस ऊर्जाद्वारा प्रवर्धित 86 मेगावाटको सोलु दुधकोशी जलविद्युत आयोजना सोलुखुम्बुको हेडवर्क्समा क्षति र उत्पादन बन्द। 5 नम्बर सगरमाथा जलविद्युत कम्पनीद्वारा प्रवर्धित 3 मेगावाटको माईखोला क्यास्केड जलविद्युत आयोजना इलाममा बाँध र टेल रेसमा क्षति उत्पादन बन्द। सगरमाथा जलविद्युत कम्पनीद्वारा प्रवर्धित 9.6 मेगावाटको माईखोला जलविद्युत आयोजनाको इलाममा बाँध र प्रसारण लाइनमा क्षति। सगरमाथै सगरमाथा जम्मै। फेमे खोला जलविद्युत आयोजनाको आयोजना 1 मेगावाट पाँच थर बाँध र विद्युत गृहमा पूर्ण रूपमा क्षति। सिउरी खोला जलविद्युत आयोजना 5 megawatt Lamjung tail race intake र टनेलमा क्षति। सुपर्न्यादी जलविद्युत आयोजना 40 मेगावाट लमजुङमा पहुँच मार्गमा क्षति, प्रोटेक्सन वालमा पनि क्षति। 10 नम्बर इलेप खोला तातोपानी जलविद्युत आयोजनाको 25 मेगावाट धादिङमा छ, पहुँच मार्गमा ठूलो क्षति। 11 नम्बरमा माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाको 216 मेगावाट नुवाकोटको क्याम्प हाउस पहुँच मार्गमा क्षति र 3वटा कन्टेनर बगाएको। 12 हेवा खोला जलविद्युत आयोजना 10 मेगावाट 5 थर क्रसर पुरिएको, पहुँच मार्गमा क्षति, प्रसारण लाइनको टावर ढलेको, पावर हाउसमा जडान गर्न ल्याइएका सामग्री बगाएको। 13 नम्बर सभा खोला बी जलविद्युत आयोजना 15.1 मेगावाट 5 थर पहुँच मार्गको पावर हाउस पुरिएको, पहुँच मार्ग पावर हाउस पुरिएको, बाँधमा क्षति पुगेको र अस्थायी पुल बगाएको। 14 नम्बर सभा खोला सी जलविद्युत आयोजना 6.3 मेगावाट 5 थरमा पहुँच मार्गमा क्षति। 15 नम्बर लान्द्रुक मोदी जलविद्युत आयोजना 86.59 मेगावाट कास्कीमा छ, पहुँच मार्गमा क्षति। 16 सुपर त्रिशुली जलविद्युत आयोजना 100 मेगावाट नुवाकोटमा 2वटा एक्सकाभेटर बगाएको, 2वटा लोडर र 3वटा टिपर बगाएको, बेली ब्रिज बगाएको, पावर हाउस स्काभेसन पुरिएको। 17 नम्बर लाङटाङ खोला जलविद्युत आयोजनाको 20 मेगावाटबाट रसुवामा छ यो बाँध, क्याम्प हाउस र पहुँच मार्गमा ठुलो क्षति, क्षतिको रकम अझै यकिन हुन बाँकी। 18 नम्बरमा खानीखोला जलविद्युत आयोजना 2 मेगावाट ललितपुर पावर हाउस डुबेको, प्रसारण लाइनको टावर ढलेको, स्विच यार्डमा क्षति, ड्याम र हेडरेक्समा टनेलमा क्षति, पहुँच मार्गमा धेरै ठाउँमा क्षतविक्षत, करिब 10 करोड रुपियाँ बराबरको क्षति। खानीखोला त चैट भएछ हौ। 19 नम्बर टुङ्गुन ठेस्ने जलविद्युत आयोजना, ओहो नाम पनि कस्तो, टुङ्गुन ठोस्ने जलविद्युत आयोजना 4.36 मेगावाट ललितपुरको पावर हाउस डुबेको, प्रसारण लाइनको टावर ढलेको, स्विच यार्डमा क्षति, ड्याम र हेडरेक्स टनेलमा क्षति, पहुँच मार्गमा धेरै क्षति, क्षतविक्षत, भएको करिब 15 करोड रुपियाँ बराबरको क्षति। 20 नम्बर, मायाखोला जलविद्युत आयोजना 14.9 मेगावाट सङ्खुवासभामा बाँध र पहुँच मार्गमा क्षति करिब 2 करोड रुपियाँ बराबरको क्षति भएको भनेर भनिएको छ। यो 20वटा हाइड्रो पावरहरूमा क्षति भएको रहेछ, जसमा 3वटा नेप्सेमा सूचीकृत कम्पनीहरू छन्, जसको नाम हो केकेएचसी, मान्डु र एमकेएचएल। यो नेपाली पैसाले विस्तृत रूपमा लेखेको छ, पढ्न चाहनेले पढ्न सक्नुहुन्छ नेपाली पैसामा। जाउँ अर्को खबर। ब्याङ्कहरूले लगानी गर्न नसकेको 2 खर्ब 57 अर्ब राष्ट्र ब्याङ्कमा आइतबार मात्रै बुझाए 91 अर्ब 22 करोड रुपियाँ। राष्ट्र ब्याङ्कमा पैसा लग्या लगै छ, हेर्नु पैसा पर्याप्त छ, बजार नबढेर मान्छे रुवाबासी छ। शेयर बजार यसकारण अझै पनि लिन सकिरहेको छैन गति भनेर एउटा विश्लेषण गरिरहेको छ। शेयर बजारले यसकारण अझै पनि लिन सकिरहेको छैन गति भनेको यसअघि प्रफिट बुक गरेकाहरू अझै पनि पर्खर हेरेकै अवस्थामा रहँदा बजारले गति लिन नसकेको अनुमान गरिएको छ भनेर भनिएको छ। यसपछि अर्को खबरतिर लागौँ। अर्को खबर छ के भने विदेशी लगानीकर्ताले भारतीय शेयर बजारमा गरेको लगानी हालसम्म उच्च, संस्थागत लगानीकर्ताले भन्दा धेरै विदेशीले गरे खरिद भनेर भनिएको छ। नेपालमा पनि जब यस्तै भएपछि बल्ल यहाँका यो 6-6 महिने किन्ने अनि 6 महिना हराउने मान्छे चाहिँ बल्ल बस्दै भन्ने हामीलाई लागिरहेछ। हेर्नुहोस्, विदेशी लगानीकर्ताले लागि नेपालको शेयर बजार नौचारी भयो। अब यो नेपाली पैसा यति नै गरेर सेतो पार्टीतिर लाग्छु। पत्रकारलाई मनपर्ने प्राकृतिक विपत्ति भनेर यो नारायण वाग्ले लेखाएको छ नि, गतिला मान्छे त होइनन्, त्यही पनि पत्रकारलाई विपत्ति कसरी मन पर्यो भन्ने कुरा हेरौँ। विपत्तिले हरेकपल्ट हाम्रो परीक्षा लिएकै हुन्छ र हाम्रो हकमा किन हो कुन्ने सधैँ हामीलाई फेल गरिदिन्छ। 2050को यस्तो त्रासदी बाढी पहिरो होस् कि 72को भुइँचालो, यी दुई घटना लोकतन्त्रका खुल्ला सञ्चार र समाज भएकै बेलाका समकालीन विपद हुन्। यसपछि पनि हामी बदलिएनौँ, म त भन्छु झन् बिग्रियौँ। अब त हामीले आफैले पनि आत्मालोचना गर्न सक्नुपर्छ, आफैलाई पनि सोध्न सक्नुपर्छ, आखिर हामी विपदको भाषा किन बुझ्न सक्दैनौँ, सक्ने भए किन बुझाउन सक्दैनौँ, सकेको भए किन बुझाएनौँ। हामी एकहोरो विकासका पक्षमा उभियौँ, के विकास हो के होइन भन्ने हामीले बहस गरेनौँ। आज हामी जनता रोएको समाचार छाप्न विवश छौँ। जनताले यसरी रुनुपर्ने दिन आउँछ भनेर हामीले खुला समाजलाई खोइ कहिले तरङ्गित गर्यौँ। विपत्ति पत्रकारले खोज्दै आउने होइन, पत्रकारले विपत्ति खोज्ने हुन्। जति अप्रत्याशित उति भव्य समाचार प्रत्याशित हुन्छ, जति नसोचिएको घटना होस् उति ठुलो समाचार बन्छ। हामीलाई आकस्मिकता मनपर्छ, घटना समाचारका पाठक धेरै हुन्छन्। हर बखत के छिनछिनमा थप जानकारीको लालचले उनीहरू मोबाइल स्क्रोल गर्छन्, नभए च्यानल फेर्छन्। यस्ता समाचार सजिलै उत्पादन हुन्छन्, सजिलै खपत पनि हुन्छन्, नबिक्ने केही हुन्न, बासी रहनै पाउँदैन। मिडिया व्यवसायका लागि विपत्ति बडा दसैँ नै हो भनेर उनले सुरु गरेका छन्। हेर्नुहोस्, हामीले के चुक्यौँ के गरेनौँ भनेर लेखिएको सुरुवातको पहिले दुई प्याराग्राफ पढेँ मैले। यो सेतो पार्टीमा थियो नारायण वाग्लेको लेख, पत्रकारलाई मनपर्ने प्राकृतिक विपत्ति भन्ने शीर्षक। झ्याप्ले खोला पहिरो जन्म मात्र होइन मृत्यु पनि सँगै भयो दिपेश र दिपिकाको भनेर भनिएको छ। दुईजना र आमा, ती गरी तीनजना छन्। यो बुटोलबाट थप लेखिएको छ। 8 भइसक्यो, हेर्नुहोस् मेरो समाचार आदि पनि भ्याएन। स्याङ्जाको गल्याङ नगरपालिका घर भएकी सीता भट्टराई छोराछोरी पढाउन भनेर बुटोलको गोल पार्कमा बस्दै आएकी थिइन्। सीताका जुम्ल्या छोराछोरी दिपेश र दिपिका बुटोलको कालिका माविमा अध्ययन गर्थे। कक्षा 5 देखि कालिका मावि अध्ययन गर्न थालेका उनीहरू दुवै अध्ययनमा उत्कृष्ट मात्र थिएनन्, अतिरिक्त क्रियाकलापमा पनि अब्बल थिए। कक्षा 10 अर्थात् एसईको तयारीमा जुटेका उनीहरू यही बीचमा अनलाइनबाट फर्म भरेर नेपाल एस्ट्रोनोमिकल सोसाइटीको आयोजनामा हुन लागेको नेसनल एस्ट्रोनोमी ओलम्पियर 2024मा भाग लिन काठमाडौँ हिँडेका थिए। तर उनीहरूको यात्रा धादिङको धुनीबेसी नगरपालिका 9 स्थित झ्याप्ले खोला पुगेर एकसाथ सदाका लागि टुङ्गियो। पहिलो चरणमा छनौट भएर दोस्रो चरणका लागि बङ्गलादेश जाने तयारीमा रहेका उनीहरू शुक्रबार बिहान बुटोलबाट लु 1 ज 4578 नम्बरको विङ्गरमा काठमाडौँतर्फ हिँडेका थिए। दुर्भाग्य उक्त गाडी पृथ्वी राजमार्गको नागढुङ्गा 9 खण्डको झ्याप्ले खोलामा आएको पहिरोमा पुरियो। गाडीसँगै जुम्लिया दाजुबहिनी दिपेश र दिपिका, उनीहरूकी आमा सीता भट्टराई पनि पहिरोमा पुरिएको खुलेको छ। उक्त गाडी सवार 14 जना यात्रु पहिरोमा पुरिएका छन्। जुम्लिया दाजुबहिनी नेसनल एस्ट्रोनोमी ओलम्पियर 2024मा भाग लिन गएको अवस्थामा सो दुर्घटनामा परेको खबर आएको विद्यालयका प्रधानाध्यापक दिनेश थापाले रातो पार्टीलाई बताउँछन्। उनले भन्छन्, उनीहरू निकै राम्रो अङ्क ल्याउने विद्यार्थी हुन्। यसैले अतिरिक्त अहिले नेसनल एस्ट्रोनोमी ओलम्पियरमा भाग लिन काठमाडौँ पठाएको हो, तर दुःखद घटना घटेछ भनेर सुरु गरिएको छ। हेर्नुहोस्, दुईजना अब्बल केटा बच्चा बच्ची र आमाको एकै माइक्रोमा निधन। रातो पार्टीले लेखेको छ। दसैँ बोनस रोक्न सांसद प्रभु शाहको माग भनेर काम पाइनस् के भने जस्तै भएको छ यहाँ। प्रभु शाहले दसैँ बोनस रोक्नु पर्यो भनेर माग गरेछ। हेर्नुहोस् यस्तो ताल छ, तलब भत्ता खाना नि कसैले रोक्छ भन्ने कुरो कसले भन्ने। नेप्सेसँगै घट्यो कारोबार रकम, उत्पादन तथा प्रशोधन समूह बाहेक सबैको सूचक ओह्रालो भनेर भनिएको छ। साताको पहिलो कारोबार दिन आइतबार नेप्से सूचक 22.36 अङ्कले घट्यो भनिएको छ भने उत्पादनमूलक समूहको सम्हालिएको र बढेको कुराहरू गरिएको छ। हिजो उत्पादनमूलक समूह अचानक राम्रो वृद्धि देख्न पाइएको छ। हिजो अलिअलि चाम पनि देखिएको छ। साथीहरूले च्याटमा पनि लेख्नु भएको छ, यदि त्यस्तो भयो भने त भन्नुपर्छ। हेर्नुहोस्, लाइफ इन्सुरेन्स कर्पोरेसनले 88.45% हक शेयर निष्कासन गर्न सेवनबाट पायो अनुमति। एक दिन अगाडि एनएलजी अब हिजो लाइफ इन्सुरेन्स आज कुन आउला त? रुरु जलविद्युत परियोजनाको लाभांश घोषणा, 80% हक शेयर पनि निष्कासन गर्ने र के गरेछ भन्दा 15% बोनस सेयर कर्पोरेसनको लागि 0.789% लाभांश दिने निर्णय गरेको हो। बोनस सेयर जारी गरे पश्चात हुने पुँजीमा 80% हक शेयर पनि निष्कासन गर्ने घोषणा गरेको छ। ल, अभियान दैनिकको खबर थियो। बाढी पहिरोको असर भनेर कारोबार दैनिकमा लेखिएको छ। निजी क्षेत्रका 15 जलविद्युत आयोजनामा क्षति 2 अर्ब 39 करोड भनेर भनिएको छ। अघि मैले सर लिस्ट पढेँ, नेप्सेमा 3वटा सूचीकृत कम्पनीहरू परेछन्। अब त्यति चाहिँ अलिकति बुझ्नु पर्यो। हेर्नुहोस्, गुवाई गुवाई कुद्नु भएन। 4 दिनमा 170 जनाको मृत्यु, 42 जना बेपत्ता। ती बेपत्ता अझै पनि के होला थाहा छैन। अझ कतिवटा गाडी बेपत्ता भयो, गाडी नै बेपत्ता भएको छ। हेर्नुहोस्, यात्रुको त के कुरा गर्नु। हवाई भाडा नियन्त्रण गर्न निर्देशन दिएको रहेछ। हिजो एउटा समिति बैठक बसेछ। राज्य व्यवस्था तथा सुशासन समितिले अब अस्वाभाविक रूपमा हवाई भाडा दर बढाएको उल्लेख गर्दै नियन्त्रण गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको छ भनेर हिजो राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा कुरो उठेछ। नेप्से परिसूचक 22 अङ्कले घट्दा कारोबार रकम 4 अर्बमै खुम्चियो। यो हिजोको कारोबार भएको कुरो हो। अब हामी नयाँ पत्रिकातिर लाग्छौँ। नयाँ पत्रिका भन्छ झ्याप्ले खोलाकी स्थानीय सरू तामाङले जे देखिन् भनेर उनको भोगाई र देखाइलाई भनिएको छ। यात्रुले गुहार पनि भन्न पाएनन् भनेर त्यो पहिरो बग्दै गरेको र ती गाडीहरू पुरिँदै गरेको र पुरिएको फोटोसहित कभर स्टोरीको रूपमा टेकराज धामीले लेख्नुभएको छ यो नयाँ पत्रिकामा। अब अर्को छ झ्याप्ले खोलाकी स्थानीय सरू तामाङ भन्ने कुरा त मैले भर्खर पढेँ, गुहार पनि भन्न पाएन भन्ने कुरा फेरि डबल क्लिक गरिएछ। यही सीता भट्टराईका दुईवटा छोराछोरी दिपेश र दिपिकाको विषयमा नयाँ पत्रिकाले पनि लेखेको छ। जन्म र मृत्यु सँगसँगै जुम्लिया छोराछोरी सँगै आमा पनि अस्थायी झ्याप्ले खोलामा भनेर त्यही खोलाले दुईजना बच्चा बच्ची सहित आमाको पनि ज्यान लिएको यो कुरा नयाँ पत्रिकाले पनि लेखेको छ। विपदमा कालोबजारी भन्ने शीर्षकमा नयाँ पत्रिका थप लेख्छ। विपदमा राहत दिएर मलम लगाउनु पर्ने दायित्व बिर्सेर काठमाडौँका थोक तथा खुद्रा व्यवसायीले नाकाम ठप्प भएको मौका छोपी दैनिक उपभोग्य तरकारीमा गरे 100% मूल्य वृद्धि भनेर यो विपदको समयमा कालोबजारी गरे भनेर भनिएको छ। हेर्नुहोस्, गाजर, भिन्डी, घिउसिमी, करेला, लौका, फर्सी, पिँडालु, च्याउ, चुकन्दर, पुदिना लगायतको भाउ पनि करिब करिब 100% बढेको छ भनेर 130 रुपियाँ त टमाटर नखाइकन आउनुपर्छ भने बुरुक्कै उफ्रेर आइयो। हेर्नुहोस्, 2-4 मिनटपछि घटिहाल्छ भनेर टमाटर नखाए पनि बाँचिन्छ भनेर हिजोको कुरो हेर्नुहोस्, गाह्रो छ। अब यतातिर मात्रै होइन, एयरलाइन्सतिर पनि त्यस्तै छ। राहत दिनुपर्ने समयमा यात्रुलाई हवाई सञ्चालकको आहत भनेर टिकटको मूल्य ग्वार्ती बढाएको छ हेर्नुहोस्। अनि यस्तै हुँदा चाहिँ सराप्न मन लाग्छ, सरापेको जसरी के गर्ने, सराप्ने भएन फेरि आफै पनि चाहिँ भन्ने डर। देशैभरि भत्कियो 21,000 मिटर सडक भनेर यो अहिले बाढी पहिरोले 21,000 मिटर सडक चाहिँ चैट भएको कुरो नागरिक दैनिकले लेखेको छ। अन्नपूर्ण पोस्टतिर लाग्यो भने तरकारीको आपूर्ति ह्वात्तै घट्यो भनेर भनिएको छ। अनि मूल्य त्यस्तो बढाएपछि त कसले किन्छ त नि, हौ त्यो कुरो चाहिँ लेख्नु पर्दैन। अब जाउँ कान्तिपुर, भिजिबिलिटी नहुँदा सरकार आफै असहाय भनेर त्यो नकु खोलामा भिजिबिलिटी भएन र उद्धार गर्न पाइन भने यस्ता चोराखन्ती सरकारका गृहमन्त्री छन्। के गाह्रो। हात होइन कान थाप्नुहोस्, तपाईँ ठिकै बारेमा सर्वदलीय बैठक सुरु गर्यौँ त्यो सुनाउन आएको भनेर गृहमन्त्रीले हेलिकप्टर लिएर सर्वदलीय बैठकको निर्णय त्यो पुरिएका जनता र गाडीभित्र भएका जनतालाई सुनाउन आएको सर्वदलीय बैठकको निर्णय। त यो कार्टुन हो कान्तिपुर दैनिकको पहिलो पृष्ठको बक्स न्युजको। सिधा कुराले फेक अडियो बनाएको सर्वोच्चको ठहर, तिनैजनालाई कैद भनेर भनिएको छ। यो सिधा कुरामा प्रसारित सामग्री पूर्णतः काल्पनिक र झुटो भएको अदालतको ठहर। आइतबार नै ढुङ्गाना कणेल केन्द्रीय कारागार चलान लज्जा। ल युवराज कणेल, नवीन ढुङ्गाना, राजकुमार तिमल्सिना तिनैजना जेल गए। इतिहास राखे।
बङ्गलादेशलाई 40 मेगावाट विद्युत बेच्न बिहिबार सम्झौता हुँदै, ल अब आउने बिहिबार प्रति युनिट बिजुलीको मूल्य 6.40 अमेरिकी सेन्ट, 4-5 महिनामा 92,16,000 अमेरिकी डलर आम्दानी हुने भनेर अब बिहिबार सम्झौता हुँदै रहेछ बङ्गलादेशलाई बिजुली निर्यातको। झ्याप्ले खोलामा भवितव्यकी लापरवाही भन्ने शीर्षकमा भनिएको छ। पहिरोमा पुरियो राष्ट्रिय खेलाडी बन्ने सपना भनेर 4 जना युवाहरूको पनि त्यही त्यो झ्याप्ले खोलामा निधन भएको कुरा कान्तिपुरले लेखेको छ। 3 ठाउँमा डाइभर्सन गरी बीपी राजमार्ग खुला गरियो भनेर भनिएको छ। यस्तो ताल छ, दसैँमा गएर कसरी जाने। सडक पुनर्निर्माणमा तीव्र गति आवश्यक छ भनेर सम्पादकीय आएको छ भने नेपालको राज्यको भावी चरित्र भनेर यी अच्युत वाग्ले लेखेछन्। अब भित्री पृष्ठतिर लागौँ, के भेटिन्छ त हौ भन्दाखेरि सुसी बनाउन युवाको आकर्षण। यो सुसी भनेको के रहेछ? जापानिज फुड हो, नाम सुन्दाखेरि त्यस्तै जस्तो देखिन्छ। जारको पिउने पानीमा दिशा पिसाबका कीटाणु भेटिए भनेर भनिएको छ। एक दर्जन पानी उद्योगलाई 2 लाख रुपियाँ जरिवाना, पानीको प्राविधिक परीक्षण प्रतिवेदन पेश गरेर मात्र बिक्री गर्न निर्देशन गरिएको छ। कारबाहीमा परेका पानी उद्योग फेन ड्रप पञ्चरत्न ग्रुप प्राली, एक्वा कल्बा टेश्वर उत्तरवाहिनी फुड एन्ड बेभरेज प्राली, अक्वा डिबी, एक्वा सुन्दरी, एक्वा सिनो क्युब, यी सब नाम नसुनेका रहेछन् चोरा खन्तीहरू। MK mineral water, moonlight spring water, Stupa industries प्राली, कोशी मिनरल वाटर उद्योग प्राली, पिस स्प्रिङ वाटर प्राली, अक्वा एसएनएस बेभरेज प्राली अनि अम्बुलिङ्गा ग्रुप इन्डस्ट्रिज प्राली भनेर अक्वा त्रिदेव, टोखा, पिस, यी अक्वा नाम गरेर राख्ने, गौरीशङ्कर, अक्वा कपन सब गएछन्। हेर्नुहोस्, सब कोलिफर्म भेटिएछ। बाढीले ऊर्जा र सिँचाइमा 3 अर्ब 80 करोडको क्षति भनेर कान्तिपुर लेखेको छ। निर्माणाधीन उद्योगहरूका कुरा, यो जलविद्युत आयोजनाका कुरा छन्, सञ्चालनमा रहेका कुराहरू पनि छन्, अघि पनि पढियो, यसमा लिस्ट पनि छ कान्तिपुरमा। बाढी पहिरोमा ज्यान गुमाउनेको सङ्ख्या 170 पुग्यो। 8:07 गइसक्यो। हेर्नुहोस्, कान्तिपुर लग्यो होइन। अब बीच पार्टीतिर केही सरर पढौँ। सानिमा ब्याङ्कलाई आइएसओ प्रमाणपत्र प्राप्त गरेछ सानिमा ब्याङ्कले, यो कुरा पनि बीच पार्टीमा छ। बाढी पहिरोले निम्ताएको भौतिक क्षतिको हिसाब निकाल्दै बिमा कम्पनी भनेर भनिएको छ। एनएलजी र लाइफ इन्सुरेन्सले पाए धितोपत्र बोर्डबाट हकप्रदको निष्कासनको अनुमति भनिएको छ। अकस्मात 7,500 कर्मचारीको तलब रोकिएपछि भन्ने खबर आएछ। UPPCL Uttar Pradesh power corporation limited भारतको कुरो हो यो। अब क्लिक मान्डुतिर लागौँ। क्लिक मान्डु के भेटिन्छ भने सर्वदलीय बैठक घरबास गुमाएका पुनर्स्थापना गर्नेहरूका यी हुन् 9 निर्णय भनेर हिजो सर्वदलीय बैठकको निर्णय आएछ। विपद र दसैँले गर्दा विमानहरूको भाडा बढेको होइन भनेर मनोज कार्कीले भन्नुभएको छ। मनोज कार्की भनेको को हुन् भन्दाखेरि को हुन् यसमा खुलाइएको छैन। मनोज कार्कीको अन्तर्वार्ता रहेछ। चीनलाई सन्तुलनमा राख्दै भारतसँग बलियो आर्थिक सम्बन्ध बनाउँदैछ अस्ट्रेलियाले भनेर यो अस्ट्रेलियाको कूटनीति कुरा आएको रहेछ क्लिक मान्डुमा। नेपालले पनि सिक्ने कि। विपदमा राहत दिन वायु सेवाहरूले महँगो टिकट नबेच्ने, ल्यान्डिङ पार्किङमा छुट दिए अझै सस्तो हुने भनेर भनिएको छ। यो कुरो हो क्लिक मान्डुको। पैसा लिएछ कि हिजो। जलविद्युत आयोजनामा 2 अर्ब बढीको क्षति, बिमा कम्पनीहरू जुटे छलफलमा भन्ने कुराहरू छ बिमा पोस्टमा। त्यस्तै बाढी पहिरोपछि बिमा प्राधिकरण र बिमाक सङ्घबीच छलफल, सर्वेयरलाई हाई अलर्टमा राख्ने, दाबी भुक्तानी छिटो छरितो गर्ने निर्णय भएको रहेछ हिजो बिमा प्राधिकरणको। यो बिमा पोस्टले लेखेको खबर हो। अब हामी मेरो लगानीतिर जाउँ। लिस्ट गरेका समाचारहरू सकिए, फटाफट सिद्धाउनु पर्छ। हेर्नु, सिद्धाउँदाखेरि आइपिओको जाम खुलाउने तयारीमा छौँ भनेर यो धितोपत्र बोर्डका अहिले सरकारी अध्यक्ष बरालसँगको अन्तर्वार्ता रहेछ मेरो लगानी। ल जाम चाहिँ खुलाउने रे, यति भएपछि ट्राफिक फसे। हिजो अलिअलि नेप्सेमा देखिन्थ्यो। मौद्रिक नीति पछि अटो र घर जग्गा लोन कति बढेको छ भनेर सानिमा ब्याङ्कका सिइओ अध्यक्षसँग अन्तर्वार्ता पनि रहेछ। यो कुरा पनि कता हो, पुरानै आयो क्या। यो कुरो पनि मेरो लगानीमा लेखिएको छ। पुँजी बजारका उद्धारकर्ता ठानिएका विष्णु पौडेलको कारण झन् धेरै लगानीकर्ता डुबे भन्ने कुरा छन्। 10 किस्ते नीति उपेक्षा नगरेकै राम्रो भनिएको छ। किन खुलेन न्युज, के भयो? इन्टरनेट त होइन होला, घुमेन। यो पुरानो पुरानो कुराहरू छन्। यो कुरो जाम खुलाउने तयारीमा रहेछन्, त्यही जामै खुलेको हेरौँ। वैदेशिक रोजगारको 31% बिमा शुल्क कम्पनीलाई 69% पुलमा जाँदा कसले कति पाए? ल वैदेशिक रोजगार कुरा आएछ। एयरलाइन्सहरूले आगामी 3 दिन नियमित भाडामै उडान गर्ने भन्ने कुरा आयो। शेयर बजार कसैको नियन्त्रणमा राख्न सम्भव छैन, सीमित व्यक्तिको पहुँच अफवाह मात्रै हो भनेर लु बोलेछन् कृष्णबहादुर कार्की। यिनको पनि आयु त छैन धेरै, यी रिटायर हुने बेला भएको छ, तर बोलेछन् धन्न जाने बेला भए पनि। राष्ट्र ब्याङ्कमा पैसा धेरै भएपछि 50 अर्ब खिच्दै राष्ट्र ब्याङ्क, यो कुराहरू पनि कुरो छ। तर मेरो लगानी आज खुलेन, किन खुलेन थाहा भएन। अर्थमन्त्रीको नाममा उचालिएको शेयर बजार किन घटिरहेको छ, के भन्छ लगानीकर्ता? यो अर्थसञ्चारको समाचार हो। हकप्रदको कुरा त हामीले पढिसक्यौँ। अपी पावर नियमन जाँदै जानकार भन्छन्, अपीले पेश गरेको विवरण ठिक छ। ल, यो पनि अर्थसञ्चार यति भयो, फन पनि घुम्यो त्यता। अब जाउँ लगानी न्युजतिर, केही छ कि यसो हेर्न। त्यही उत्पादन र बिजुली बिक्रीका कुरो छ हेर्नुहोस्। अभी ऊर्जा खबरतिर पनि उयो बाढी पहिरो डुबानबाट ऊर्जा जलस्रोत सिँचाइ क्षेत्रका 4 अर्ब 35 करोडको क्षति भनेर भनिएको छ। हिजो गएको छ बैठक। बाढीले काबेली करिडोरका 4वटा टावरमा क्षति, 185 मेगावाट विद्युत उत्पादन ठप्प। ल, यो पनि माथिल्लो सानजेनको प्रसारण लाइन क्षति हुँदा उत्पादन ठप्प, दैनिक 10 लाख नोक्सान। यिनै नै कुराहरूले भरियो। बिजनेस न्युजतिर लागौँ, के भन्छ? चुच्चे नक्साका कारण नोट सफाइमा ढिलाइ हुँदा दसैँमा पनि पाएनन् सर्वसाधारणले नयाँ नोट। यो चाहिँ बिजनेस न्युजको समाचार हो। ल, यति गर्दै आजको लागि समाचार सकियो भन्नु पर्यो। हेर्नु, अब राष्ट्र ब्याङ्कको इन्डिकेटरतिर लागौँ, के छ स्थिति? हामीले 24 तारिकसम्म हिजो पढेका थियौँ, 25 र 26 तारिकको आएको रहेछ। 25 र 26 तारिकको हेर्दाखेरि 25 तारिकमा 6524 थियो, 26 तारिकमा 6532। पैसा त गति गति। 6532 बिलियन टोटल डिपोजिट छ 26 तारिकमा। कमर्सियल ब्याङ्कको छ 5807, कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हो। अदर बिएफआई हेऱ्यो भने 724 बराबर रहेछ अघिल्लो दिनसँग। टोटल ल्यान्डिङ हेऱ्यो भने 5238, अघिल्लो दिन 5233 थियो, अहिले 5238। 5 बिलियनले ल्यान्डिङ पनि बढ्यो, डिपोजिट 7 बिलियनले बढाएको छ, 7 पनि अझ बढी, 6 2 8 बिलियनले डिपोजिट बढाएको छ, अनि त्यसपछि 5 बिलियनले ल्यान्डिङ बढाएको छ। टोटल ल्यान्डिङ र टोटल डिपोजिटको कुरो हो। अदर बिएफआई टोटल ल्यान्डिङ हेऱ्यो भने 601 छ भने कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4637। यसपछि सिडी रेसियो हेऱ्यो भने 78.80 छ, अघिल्लो दिन 78.8082 थियो, सिडी रेसियो घटेको छ। अन्तर्गत ब्याज दर 3 नै छ। यो कुरा राष्ट्र ब्याङ्क इन्डिकेटर 24 र 25 र 26 तारिकको थियो। हेर्नुहोस्, डिपोजिट पनि बढेको, ल्यान्डिङ पनि बढेको। अब नयाँ पत्रिकातिर लागौँ। आजको प्रेरक प्रसङ्ग छ जीवनको स्वाद भन्ने शीर्षकको। रबिन कक्षामा शान्त रहन्थे, उनी अरूसँग खासै कुराकानी गर्दैनथे, उनका धेरै साथी पनि थिएनन्, जहिले दुखी देखिन्थे। उनी एक दिन कक्षामा पढिरहेका थिए। उनलाई शान्त देखेर प्राध्यापकले कक्षापछि आफूलाई भेट्न भने। रबिन प्राध्यापकको कक्षामा पुगे। प्राध्यापकले भन्छन्, रबिन, म तिमीलाई प्राय शान्त र चिन्तित जस्तो देख्छु, हाँसखेल गरेको र साथीहरूसित कुराकानी गरेको पनि देख्दिनँ, यसको कारण के हो? रबिनले भन्छन्, सर, मेरो विगत निकै खराब छ, मेरो जीवन दुःखदायी घटनाले भरिएको छ, म तिनीका बारेमा सोचेर चिन्तित हुने गर्छु। प्राध्यापकले ध्यानपूर्वक रबिनका कुरा सुनेर आउँदो आइतबार आफ्नो घरमा आमन्त्रित गरे। रबिन निर्धारित समयमै प्राध्यापकको घरमा पुगे। एकैछिनको भलाकुसारीपछि प्राध्यापकले सोधे, रबिन, तिमी सर्बत पिउँछौ? रबिनले स्वीकृतिमा टाउको हल्लाए। सर्बत बनाउँदै गर्दा प्राध्यापकले जानी जानी चिनी निकै कम र नुन अलि बढी नै हालिदिए। एक घुँटको सर्बत पिउन साथ अनौठो स्वादले गर्दा रबिन मुख बिगारे। उनलाई ध्यानपूर्वक हेरिरहेका प्राध्यापकले प्रश्न गरे, के भयो, सर्बत मन परेन? फेरि रबिन भन्छन्, नुन अलि बढी परेछ सर। उनले आफ्नो भनाइ राम्ररी पुरा गर्न नपाउँदै प्राध्यापकले भने, बर्बादै भएछ नि, म यसलाई फ्याँकेर अर्को सर्बत बनाइदिन्छु, पख है। प्राध्यापकले गिलास उठाउनै लाग्दा उनलाई रोक्दै रबिनले भने, केही छैन सर, नुन थोरै भयो भने के भयो त, यसमा थोरै चिनी थपिदिए त यसको स्वाद ठिक भइहाल्छ नि। प्राध्यापकले हाँस्दै भने, हो, मैले तिमीबाट यही जवाब सुन्न चाहेको थिएँ। यसलाई आफ्नो जीवनसित तुलना गरेर हेर, सर्बतमा नुन धेरै हुनु हाम्रो जीवनमा खराब अनुभव जस्तै हो। जब मिठो बनाउन जसरी हामी यसबाट नुन निकाल्न सक्दैनौँ, ठिक त्यसरी हामी दुःखद घटनालाई जीवनबाट हटाउन सक्दैनौँ। तर जसरी थोरै चिनी थपेर सर्बतलाई मिठो बनाउन सकिन्छ, त्यसै गरी पुराना तिता अनुभवलाई मेटाउन जीवनमा राम्रा अनुभवबाट मिठास घोल्नुपर्छ भनेर ती प्राध्यापकले रबिनलाई भनेको कुरा आजको प्रेरक प्रसङ्गको रूपमा जीवनको स्वाद भनेर लेखिएको छ नयाँ पत्रिका दैनिकमा। अब यसपछि अब एउटा जानकारी पनि दिउँ, लिङ्क राखेको छु भन्नुभएको थियो तर लिङ्क चाहिँ देखिएन अहिले। यसपछि म एउटा टङ्ग म्यासेज बजौ, यो म्यासेज चाहिँ कतापट्टिको हो हेरिहालौँ भनेको बाढी पहिरोको रहेछ, बहादुर समिरा र लामा बहिनी भनेर। यसपछि हामी जान्छौँ अर्जुन प्रधानजीको कवितातर्फ। कविता के छ भन्दा तत्तै आएको होला 41 मिनट अगाडिको, कसैलाई जेल जानु छ भने समाचार लेख्नु भन्ने शीर्षकमा छ। कसैलाई जेल जानु छ भने समाचार लेख्नु भनेर सुरु गरिएको छ। यो देशमा हामीलाई खानाका कालहरू चाहिएको छैन, चणिक लालहरू चाहिएको छ। खान सिका ग्याङहरू चाहिएको छैन, आशिका तामाङहरू चाहिएको छ। मरेपछि लासको उद्धार गर्ने देशको भार चाहिएको छैन, गुहार माग्दा माग्दै उद्धार गर्ने सरकार चाहिएको छ। हामीलाई समाचार लेखेकै भरमा पत्रकारलाई जेल पठाउने द्याट वा दिस चाहिएको छैन, राजाको शासनमा पनि बीपीलाई न्याय दिने न्यायाधीश चाहिएको छ भनेर यो कविता लेख्नु भएको छ। बडो आशिका तामाङ र क्षणिकलालहरू चाहिएको छ, त्यसपछि मरेपछिको लास उद्धार गर्ने होइन, देश चलाउने सरकार चाहिएको छ भनेर भन्नुभएको छ। के गर्ने अब, यस्तो भन्ने मात्रै हो। खोज्न त भोट हाल्ने बेलामा हेर्नु पर्यो भन्दै भन्दै अब आजका लागि मसँग भएका सम्पूर्ण समाचारहरू सकिए।